अब हामीले खास गरी जिल्ला प्रशासनमा नागरिकता, नेपाली नागरिकताको सेवा लिन आउने सेवाग्राहीहरूलाई थप सहज होस् र जिल्ला प्रशासन कार्यालयकै काममा पनि थप गाह्रो नहोस् भनेर हामीले नेपालको नयाँ नागरिकता लिन आउनुहुने सेवाग्राहीहरूलाई नागरिकताको प्रमाणपत्र तयार भइसकेपछि उहाँहरूलाई सँगसँगै हामीले राष्ट्रिय परिचय पत्र पनि उहाँहरूको बायोमेट्रिक गराएर अहिले हामीले पठाउने सेवा आजदेखि सुरु गरेका छौँ। र यसले गर्दा नयाँ नेपाली नागरिकताको प्रमाणपत्र लिन आउने सेवाग्राहीहरूले नागरिकताको प्रमाणपत्र सँगसँगै उहाँहरूले यो राष्ट्रिय परिचय पत्र पनि उहाँहरूले चाहिँ बायोमेट्रिक गरेर जान पाउनुहुन्छ। र यसले गर्दा उहाँहरूलाई राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि थप अर्को दिन फेरि आइरहनु पर्ने, टोकन लिइरहनु पर्ने, लाइन बसिरहनु पर्ने र थप खर्च गरिरहनु पर्ने आवश्यकता अवस्था आउँदैन। र उहाँहरूले जुन दिन नेपाली नागरिकताको प्रमाणपत्र पाउनुभयो, नेपाली नागरिकताको प्रमाणपत्र पाउने बित्तिकै उहाँहरूलाई हामीले बायोमेट्रिक गरेर उहाँहरूको राष्ट्रिय परिचय पत्र तयार गरिदिएर हामी पठायौँ। अहिले त अब हामीले पहिला नेपाली नागरिकताको प्रमाणपत्र लिने सवालमा अब अलि समय अलि लामो लाग्थ्यो, 4 घन्टा 5 घन्टा लाग्ने अवस्था हुन्थ्यो भने अहिले सामान्यतया सबै डकुमेन्टहरू पुगेका को हकमा नेपाली नागरिकताको प्रमाणपत्र हामीले लगभग बढीमा 2 घन्टाभित्र सेवाग्राहीहरूले प्राप्त गर्नुहुन्छ। र यसरी नयाँ नेपाली नागरिकता प्रमाणपत्रको हकमा चाहिँ हामीले नागरिकता प्रमाणपत्र सँगसँगै उहाँहरूलाई राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक पनि गरेर अहिले पठाउँछौँ। र प्रतिलिपिको हकमा चाहिँ हामीले अहिले गरिसकेका छैनौँ। अब आगामी दिनमा हामीले त्यसको विषयमा पनि यसको गृह कार्य चाहिँ हामीले गरिरहेका छौँ।
प्रतिदिन अहिले सेवाग्राहीहरूको चाप कस्तो छ र जस्तै दैनिक वितरण हुने सङ्ख्या कति छ र आमाको नामबाट पनि नागरिकता वितरण भइरहेको छ, त्यसको तथ्याङ्क के छ सर?
अहिले अब यो नयाँ नेपाली नागरिकताको प्रमाणपत्र सामान्यतया दैनिक 60 प्लस भनौँ न, 60, 65, 70को हाराहारीमा भइरहेको छ। त्यसै कारणले अब यो 60, 65, 70को हाराहारीमा प्राप्त गर्ने नेपाली प्रमाणपत्र प्राप्त गर्ने सेवाग्राहीले सँगसँगै हामीले राष्ट्रिय परिचय पत्र अहिले जारी गरिदिएपछि यसले आगामी दिनमा हामीले राष्ट्रिय परिचय पत्र जुन दिने सेवा दिने हाम्रो चाहिँ शाखाहरू छ त्यहाँ पनि भिडभाडको अवस्था चाहिँ कम हुन्छ। अब अहिलेसम्म हामीले आमाको नामबाट नेपाली नागरिकताको जुन आमाको नामबाट नेपाली नागरिकता जारी गर्दैछ त्यो पनि हामीले 100 प्लस भनौँ न, अब ठ्याक्कै अहिले आइडिया त भएन तर 100 प्लस हामीले वितरण गरिसक्यौँ।
जस्तै अब सिडिओ अफिसमा सेवाग्राहीहरूलाई कर्मचारीले दुःख दिनुभयो अथवा तपाईँको पैसा माग्नुभयो, त्यस्तो किसिमको कम्प्लेनहरू छ भने कोसँग कहाँ सम्पर्क गर्ने?
अब यो कुरा मैले यो जिल्लामा आउने बित्तिकै 5.5 महिना अगाडिदेखि नै सबै सार्वजनिक निकायहरूमा र जिल्ला प्रशासन कार्यालय र सबै पालिकाहरूमा एउटा 2x2 को एउटा फ्लेक्स राखेर यदि तपाईँहरूले सार्वजनिक निकायमा सेवा लिन जानुभयो र सेवा लिन जाने क्रममा कसैले घुस रिश्वत माग्यो वा कुनै कर्मचारीले दुःख हैरानी दियो भने तत्काल निम्न नम्बरमा सम्पर्क गर्नुहुन भनेर प्रमुख जिल्ला अधिकारी भनेर प्रमुख जिल्ला अधिकारीले बोक्ने मोबाइल नम्बर चाहिँ हामीले त्यसमा राखेर टाँसेका थियौँ। त्यसै बेलादेखि र त्यसै सन्दर्भमा यदि कहीँ कतै त्यस्तो सार्वजनिक निकायमा कसैले घुस मागे अथवा चाहिँ नागरिकलाई सेवाग्राहीले अनावश्यक दुःख झन्झट दियो भने त्यो अवस्थामा उहाँहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुहुन्छ। र खास गरी जिल्ला प्रशासन कार्यालयमा पनि यदि त्यस्तो मेरो नै कुनै स्टाफले पनि कहीँ कसैलाई दुःख दिएको छ, कहीँ कसैले उसले चाहिँ कुनै पनि सेवा दिए बापतको लागि उसले कुनै गैरकानुनी रूपमा चाहिँ कुनै रकमहरू माग गरेको छ, त्यस्तो छ भने उहाँहरूले तत्काल प्रमुख जिल्ला अधिकारीलाई यहाँ मलाई आएर यहीँ भेट्न पनि सक्नुहुन्छ र प्रमुख जिल्ला अधिकारीको मोबाइल नम्बरमा फोन पनि गरेर जानकारी दिन सक्नुहुन्छ। यदि गलत त्यस्तो भयो भने जिल्लाका कुनै पनि कर्मचारीले, कुनै पनि सार्वजनिक राष्ट्रसेवा पदाधिकारीले त्यस्तो खालको गतिविधि गर्नुभएको छ भने हामी कानुनी कारवाही गर्छौँ।